दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। केपी शर्मा ओलीसँग भिड्ने विद्यादेवी भण्डारीको मोडालिटी युवाहरूको जक्सनमा पुग्छिन्, जिल्ला जिल्लामा पनि भिड्दै कार्यकर्ताहरू। रूपन्देही क्षेत्र नम्बर 3 को राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार कोर्दै काङ्ग्रेस र एमाले फिल्डमै खटिए नेता, मोर्चाको तीव्र तयारी। सिंहदरबारमा मन्त्रीहरूसँग केपी शर्मा ओलीको नाटक, फेल मन्त्रीलाई सम्झौताको बोझ, बदनाम मन्त्री जोगाए किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। ओली विरोधीसँग नजिकिँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, रञ्जिता श्रेष्ठलाई कु गर्ने रेशमलाल चौधरीको रणनीति, अब श्रीमती र बुबा होइन जनताको छोरा अध्यक्ष बन्छ। लामा समूहको असन्तुष्टिले काङ्ग्रेस बागमती प्रदेशमा सत्ता समीकरण फेरि फेरिने सङ्केत। लामा समूहको असन्तुष्टिले के के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। कुवेतमा विषाक्त मदिरा प्रकरण, 2 नेपाली सहित 67 जना परे पक्राउ। ज्ञानेन्द्र शाहीले परराष्ट्र मन्त्री आजरणा देउबाको मागे राजीनामा। र दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावमा काङ्ग्रेसले महामन्त्री शर्मालाई फिल्ड स्टडीमा पठायो। क्रान्तिको नेतृत्व गर्न प्रचण्ड अध्यक्षमा बसिराख्न जरुरी नभएको माओवादी केन्द्रका नेता राम कार्कीको भनाई। ज्ञानेन्द्र शाहीले विद्यादेवी भण्डारी बारे के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने विद्यादेवी भण्डारी बीच के एकता र भेटको प्रक्रिया अगाडि चलेकै हो त यसबारे पनि विशेष रिपोर्ट। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारमा नाटक गरेका छन्। फेल मन्त्रीलाई सम्झौताको बोझ दिएका छन् भने बदनाम मन्त्री जोगिएका छन्। सरकारले काम गर्न सकेन यो सरकारलाई पनि थाहा छ। मन्त्री फुर्सदिला भएका छन् यो मन्त्रीलाई पनि थाहा छ। बरु एकपछि अर्को काण्डले बदनाम बनेका मन्त्री हटाउन दबाब बढिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने उनीहरूको जागेर जोगाइदिएका छन्। मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरी अर्को कर्मकाण्ड गरिएको भन्दै आलोचना सुरु भएको छ। किनकि काम नै नगरी मन्त्रीहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि काम गर्ने अपेक्षा राखेका छन्। मन्त्री बने यताको 6 महिनाको रिपोर्ट कार्ड हेर्ने हो भने 12 मन्त्रालयले न्यूनतम 35 अङ्क समेत कटाएका थिएनन्। स्वयं प्रधानमन्त्रीकै कार्य सम्पादन कमजोर देखिएको थियो। कमजोर जोस र दोधारे मुडमा प्रधानमन्त्री ओलीले फेरि पुरानै ढर्राको निर्देशन मन्त्रीहरूलाई दिएका छन्। मन्त्री नियुक्त गरेपछि केपी शर्मा ओलीले 3 पटकसम्म नयाँ योजना ल्याउन भने तर ल्याएनन्। प्रधानमन्त्रीले दिएको निर्देशन समेत कार्यान्वयन गरेनन्। यसपटक ओली आफैले दूरगामी काम गरेर मात्र मूल्याङ्कन गर्न सजिलो हुने बताएका छन्। अर्थात् यो बीचमा मन्त्रीहरूले मूल्याङ्कन गर्न लायकको काम समेत गरेनन्। अब यहाँ प्रश्न उठ्छ, के गाह्रो 6 महिनामा उनीहरूको कार्य सम्पादन हत्तै बढेको हो त? होइन भने काम नगर्ने मन्त्रीहरूको काम फेरि किन नवीकरण भयो प्रश्न उठेको छ। केपी शर्मा ओलीकै अभिव्यक्तिले पनि मन्त्रीहरूको काम र कार्य सम्पादन सम्झौतामा उनी आफै दोधारमा रहेको देखिन्छ। एक साता अघिसम्म मन्त्री फेर्ने चर्चा थियो। सुरुमा एमाले नयाँ नियुक्त गरेका 2 बाहेक सबै मन्त्री फेर्ने भनियो। पछि गुट मिलाउन एमालेबाट 2 मन्त्री मात्र हट्ने सूचीमा परे भने काङ्ग्रेस पनि पार्टीको आन्तरिक समीकरण जोगाउन काम न काज मन्त्रीलाई निरन्तरता दिने मुडमा पुगेको छ। दर्शक महानुभावहरू, सिंहदरबारमा मन्त्रीसँग केपी शर्मा ओलीले नाटक मञ्चन गरेका छन्। फेल मन्त्रीलाई सम्झौताको बोझ दिएका छन् भने बदनाम मन्त्री यति बेला जोगिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीसँग भिड्ने विद्यादेवी भण्डारीको मोडालिटी बाहिरिएको छ। युवाहरूको जक्समा पुग्छिन्, जिल्ला जिल्लामा पनि कार्यकर्ताहरू यो विद्यादेवी भण्डारीको लागि भिड्दैछन्। शुक्रबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 10 वर्षपछि दुधको चियाको चुस्की लिएकी छन्।
युवा उद्यमीले सञ्चालन गरेको एउटा क्याफेमा साँझ पख पुगेकी विद्यादेवी भण्डारीले माटोमा बनेका कपमा एक दशकपछि दुध चियाको चुस्कीसँगै पकौडाको स्वाद पनि लिएकी छिन्। आफू सक्रिय राजनीतिमा फर्किने घोषणा गरेपछि युवाहरूमाझ उपस्थित भएकी विद्यादेवी भण्डारीले युवा उद्यमीहरूले गरेको नयाँ व्यवसाय, उनीहरूका समस्या र चासोको बारे बुझ्दै नेपालीपन र नेपाली उत्पादनलाई प्राथमिकता दिन सुझाव दिएकी हुन्। विद्यादेवी भण्डारीले लामो समयसम्म राष्ट्र प्रमुखको जिम्मेवारीमा रहँदा जनतासँग टुटेको सिधा सम्पर्कलाई पुनः जोड्न युवासँग विद्या भनेर अभियान नै छेडेको उनी निकट नेताहरूले बताएका छन्। यही क्रममा झन्डै एक दशकदेखि सामान्य जीवनबाट टाढा रहेकी उनले शीतल निवासको 7 वर्ष बसाइपछि यसरी सार्वजनिक स्थलमा युवा उद्यमीहरूसँग गफिएकी हुन्। नेकपा एमाले उपाध्यक्ष राष्ट्रपति दुवै भइसकेकी विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्किन पार्टी नेतृत्व नै बाधक भन्दा उनको सङ्घर्ष जारी छ। 45 वर्ष नेकपा एमालेको राजनीति गर्दा समेत पार्टी सदस्यता नवीकरणमा छेडखानी भएपछि एमाले भित्र बहस जारी छ। यही मुद्दाले पार्टीको सचिवालय स्थायी कमिटी सदस्य तथा कमिटी हुँदै केन्द्रीय कमिटीसम्मको माहौल गरमायो। तर अपेक्षित विद्रोह, सङ्घर्ष वा विद्यादेवी भण्डारीलाई बल थप्ने कुनै काम भएनन्, बरु गुपचुप नवीकरण भएको सदस्यता समेत खोसिएको हो। तर केन्द्रको धोकाले शिथिल बनेकी विद्यादेवी भण्डारीलाई अहिले भने प्रदेश र जिल्ला कमिटीहरूले प्राण दिइरहेका छन्। त्यसैले दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भिड्ने मोडालिटीमा विद्यादेवी भण्डारी पुगेकी छिन् भने युवाहरूको जक्सनमा पुगेकी छिन्। जिल्ला जिल्लामा पनि उनका कार्यकर्ताहरू साथै केपी शर्मा ओलीसँग भिडिरहेका छन्। दर्शक महानुभावहरू, यता भने ज्ञानेन्द्र शाहीले परराष्ट्र मन्त्री आर्जु राणा देउवाको राजीनामा माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले परराष्ट्र मन्त्री आर्जु राणा देउवाको राजीनामा माग गरेका हुन्। इजरायलमा हमासको बन्धकमा परेका नेपाली नागरिक विपिन जोशीको उद्धारका लागि प्रभावकारी पहल गर्न नसकेको र उनको परिवारको बिचल्ली भएको भन्दै ज्ञानेन्द्र शाहीले परराष्ट्र मन्त्रालयको भूमिकामाथि प्रश्न उठाएका छन्। ज्ञानेन्द्र शाहीले आफ्नो सामाजिक सञ्जाल मार्फत परराष्ट्र मन्त्री र मन्त्रालयका कर्मचारीहरूको कडा आलोचना गर्दै उनीहरूसँग कूटनीतिक ज्ञानको अभाव रहेको र नागरिकको जीवन रक्षा तथा दुःखमा परेका नागरिकलाई सहयोग गर्न नसकेको आरोप लगाएका छन्। नागरिकको जीवन रक्षा गर्न नसक्ने, दुःखमा परेका नागरिकहरूको घाउमा मलहम लगाउन नसक्ने परराष्ट्र मन्त्री आर्जु राणा देउवा आज देउवा, राणा र परराष्ट्र मन्त्रालयका कर्मचारीहरूलाई पदमा बसेको कुनै औचित्य नभएको ज्ञानेन्द्र शाहीले बताएका छन्। उनले परराष्ट्र मन्त्रालयले तत्काल राजीनामा दिनुपर्ने बताएका छन् तथा कूटनीतिक ज्ञान नभएका परराष्ट्र मन्त्रालयका कर्मचारीहरूलाई पदमा बसिरहने कुनै औचित्य नरहेको जिकिर गरेका छन्। इजरायल हमास द्वन्द्वका क्रममा हमासको कब्जामा परेका नेपाली नागरिक विपिन जोशीको न्याय र सकुशल रिहाईका लागि उनकी आमा र बहिनीले इजरायल गएर गरिरहेको हारगुहार तथा उनीहरूको कानुनी अवस्थाले मर्माहत नेपाली जनताहरूलाई बनाएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावमा नेपाली काङ्ग्रेसले महामन्त्री विश्वप्रकाश शर्मालाई फिल्ड स्टडीमा पठाएको छ। दर्शक महानुभावहरू, यी तिनै नेता हुन्। रवि लामिछानेलाई रोस्टमबाटै निकै गाली गरेका थिए। युवा नेता तथा आशलाग्दा नेता भनेर पनि गगन कुमार थापालाई पनि चिनिन्छ, विश्वप्रकाश शर्मालाई पनि चिनिन्छ। तर यी दुई नेता झन् शेरबहादुर देउवा र केपी शर्मा ओली भन्दा पनि गए गुज्रेका हुन् भनेर सामाजिक सञ्जालमा आलोचना हुन सुरु गरेको छ। नेपाली काङ्ग्रेसले आगामी कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावमा प्रभाव जमाउन महामन्त्री विश्वप्रकाश शर्मालाई फिल्ड स्टडीका लागि रूपन्देही पठाएको छ। काङ्ग्रेसका अर्का महामन्त्री गगन थापाले शर्माको अध्ययन भ्रमणको जानकारी दिएका छन्। यसअघि पार्टीले उक्त निर्वाचन क्षेत्रमा केन्द्रीय सदस्य बालकृष्ण खाँड, रूपन्देही काङ्ग्रेस सभापति रामकृष्ण खाँड र लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनलाई पार्टीको पदाधिकारी बैठकमा बोलाएर क्षेत्रीय राजनीतिक अवस्था र सङ्गठनात्मक स्थिति समीक्षा गरेको थियो। महामन्त्री शर्माले फिल्ड स्टडीका क्रममा मतदाताको मनोविज्ञान, पार्टी सङ्गठनको अवस्था, स्थानीय तहका समस्या र उपचुनाव जित्न आवश्यक रणनीतिहरूको विस्तृत अध्ययन गरिएछ।
विशेष गरी दर्शक महानुभावहरू, काङ्ग्रेसले प्रचार प्रसारमा थप सक्रियता देखाउने योजना बनाएको छ। पार्टीले स्थानीय जनसम्पर्क अभियानहरूलाई विस्तार गर्दै सामाजिक सञ्जाल मार्फत विशेष गरी युवा मतदाता माझ प्रभावकारी सन्देश प्रवाह गर्नेछ। साथै विभिन्न समुदाय, पेसागत समूह र स्थानीय नेताहरूसँग पनि नियमित संवाद गरी चुनावी सन्देश प्रभावकारी बनाउन रूपमा पुर्याउने तयारीमा नेपाली काङ्ग्रेस रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार नेपाली काङ्ग्रेस र एमाले कुलिरहेका छन्। फिल्डमै नेता कर्मचारीको तयारी खटिएका छन् र मोर्चाको तयारी समेत रहेको छ। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नागरिक उन्मुक्ति पार्टी नाउपादेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका सल्लाहकारसम्मको ध्यान रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा केन्द्रित हुँदा दुई ठुला दलहरू गुमनाम जस्तो देखिएका छन्। आखिर रूपन्देही 3 को उपनिर्वाचनको लागि काङ्ग्रेस, एमाले र माओवादी जस्ता ठुला दलहरू भित्रभित्रै के कस्तो रणनीति बुन्दैछन् त भन्ने वैकल्पिक शक्तिहरूको तयारीलाई नियालिरहेका नेपाली काङ्ग्रेस र एमाले समीकरण जानेदेखि लिएर वैकल्पिक शक्तिहरूले पन्छ्याउने उपायको खोजीमा देखिन्छन्। स्थानीय सरकारदेखि सङ्गठन बलियो पकड भएको ठुलो दल नेपाली काङ्ग्रेस रामचन्द्र पौडेलले राष्ट्रपति बनाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले तनाउ खसेपछि अहिले त्यसको बदला रूपन्देहीमा लिने दाउमा रहेको छ। महामन्त्री विश्वप्रकाश शर्माको निर्वाचन क्षेत्रको अध्ययनले नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिस्पर्धाको रूपमा देखाएको छ भने एमालेको चुनौतीभन्दा घन्टीबाट आफ्नो मत जोगाउन सके जित रणनीतिमा बदलिने नेपाली काङ्ग्रेसले बताएको छ। यसका लागि काङ्ग्रेसमा 34 वर्षदेखि सोही क्षेत्रमा विरासत खडा गरेका पूर्व मन्त्री बालकृष्ण खाँडलाई नै अगाडि सार्न चर्चा छ। तर बालकृष्ण खाँडको नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा लम्बिँदा रूपन्देही काङ्ग्रेस उम्मेद्वार सिफारिसमै अल्मलिएको छ भने खाँडको विकल्पमा प्रमोद यादव र रामचन्द्र ढकालको नाम पनि दर्शक महानुभावहरू चर्चामा आइरहेको छ। काङ्ग्रेसको बलियो मतदाता रहेको रूपन्देहीमा उसले कसलाई अगाडि बढाउन चाहन्छ त्यो भने हेर्न बाँकी छ।